एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै आराममा हुनुहुन्छ होला। म पनि सन्चै आराममै छु। फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाका साथ फेरि पनि हजुर सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। सो सबैजनाले मेरो भिडियोलाई माया गरिदिनुहोला र सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म हजुरहरूलाई बाचा बन्धन फिल्म सुटिङ गरेको झरना देखाउनेछौँ। घिम्चे झरनामा गएर म हजुरलाई देखाउनेछौँ। पोहोर चाहिँ हामी यो बेलामा चाहिँ दुईचोटि चाहिँ गइसकेका थियौँ। यसपालि चाहिँ एकचोटि पनि गएको छैन। त्यही भएर आज चाहिँ जाने भनेर आएर यहाँ बसिरहेका छौँ। साथीहरू चाहिँ अब कोही छैन कि, साथीहरूलाई पर्खिँदा पर्खिँदा वाक्कै लागिसक्यो। अहिले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ अहिले के देख्न सक्नुहुन्छ। यहाँ पुलमा बसिरहेका छौँ। म चाहिँ शीतल मार्दै उता छ खेत धानबारी, अनि हामी जाने चाहिँ यहाँबाट टक्क लगाएर यहाँबाट जानुपर्छ। बल्ल भेट भयो। अब जाऊँ, नबिसाउनु, ढिलो हुन्छ। जङ्गलभित्र छिरेर माथि झरनामा पुग्न नै कति आधी घन्टा जति त लाग्छ हो, बाटो चिनेन भने त। ओ त्यो ढुङ्गा छ नि, त्यो ढुङ्गाको यता ठ्याक्कै यता झरना छ। अब हामी एकछिनमा पुग्नेछौँ। निगुरो। तरकारी भरेको तरकारी। झरनामा आइपुगिसक्यौँ हामी चाहिँ। म उता गएर राम्रोसँग देखाउनेछु हजुरहरूलाई। खतरा डेन्जर। ओ my God. झर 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 झरना खोली, कल कल सुसाउने। झरनाको पानी हेर्नु त।
झरना कस्तो ठुलो हो आमा, लुत्रुकै भिजायो। Thank you Shiva. अनि सबै भिज्यो क्या है? सबै भिज्यो है तपाईँ पनि? सबै भिज्यो है? कोट लुगा सबै भिजायो। उताबाट आउँदाखेरि त लुत्रुकै भिजायो पानीले त। सबै भिजायो। कति ठुलो झरना खसेको त्यहाँ त है। शिवले त सक्ने रहेछ है। यहाँ हाम्रो मुइमाहरूले चाहिँ चुलो बनाउँदै हुनुहुन्छ। आगो सल्काइसकेको? काम पनि गए त। खतरा चुलो बनाएर यहाँ कुट्दैछ त शिव गुरुङले। यता फेरि दाबिलो बनाउँदैछ फेरि उता कैलाश सोल्टीले। ढेँडो यहाँ पकाउने हो। काँक्रो। दामी स्टाइलले खान्छ त शिव। के अरे यो झरनाको हावाले नै यहाँ आगो लाग्न दिएन, गाह्रो भइरहेको छ। तर गाडी चाहिँ झोल चाहिँ पाक्नै लागिसकेछ। अनि यो ढेँडोको पानी चाहिँ यहाँ भर्खर उम्लेकै छैन। आगो बलेन भने त्यसो गर्नुपर्छ। बिचरा यहाँ हावाले गर्दा त्यो आगै बलेको छैन क्या, चुलोमा हावा लागेर आगै बलेको छैन। डाँडा पाखा सहाराले तिम्रै गीत गाउँछु, सताइन नजाऊ टाढा ए माया, तिम्रै लागि माया त्यो धरतीमा। डाँडा पाखा सहाराले
हजुर।
पाकिसकेको?
अब पाक्नुला, एकछिनमा पाक्छ। पानी नै हाल्ने कि नहाल्ने?
पानी नहाल्ने।
नहाल्ने हो। त्यति हो यो ग्रेभी टाइपमा।
अँ। अनि उयो झरनाको हावा नि यता लागेछ, अनि कहाँ आगो लाग्न दिन्छ त नि? खोलाको छेउमा त त्यस्तै हो नि। नुन लागेन? मकैको पिठो। अनि दाउरा त यो नि हाल्नु न हौ। लौ, शिवले चाख्यो। कस्तो भएको छ? चाखेको चाखेको रहेछ शिवले। ल, ढेँडो ओडार्नलाई अब यहाँ कैलाश सोल्टीले। यताकोमा गर्नु न हौ ढेँडो त। कैलाश सोल्टीले ढेँडो पनि ओडालिसकेछ है। अनि यता साथीले पानी भर्दै हुनुहुन्छ। पानी भर्नुभएको? ल साथीहरू, अब चाहिँ हामी चाहिँ ढेँडो खान लागेको। पाकिसकेको ढेँडो? ल, हुन्छ। वाउ। ल खाने, खाऊ, खाऊ। अब ढेँडो कति ठुलो हौ। त्यो त्यहीँ राख्नु शिवको। समात्नु न मेरो पनि तपाईँले एकचोटि। म त गाडी खान्न ओइ। ऊ गाडी छ यो। खोर्सानी त अर्को नि ल्याएको जस्तो लाग्यो त। ढेँडो कति धेरै हो, खान सक्छ साथी? हामी ढेँडो खाँदैछौँ यहाँ साथीहरू। कति मिठो छ हौ मेरो यहाँ। ओइ, शिव।
अलिक खुसी हेर्नु। ल, ल, ल। समय, समय। फन सयमा। ए, मान्छे काला, मान्छे काला सयमा से पन्या। तयार छले, छले आसे वइ बा मी भ्या। दाजु बिलिएर हो। क्यान्टा बिलिएर हो।
कति मिठो छ? राम्रो भएको छ है? कस्तो भएको छ यहाँ आज खोलामा आएर खाएको?
एकदम छुट्टै आनन्द लाग्छ।
खोलामा आएर खाएको चाहिँ छुट्टै आनन्द आएको छ।
चसो मिस मिस यही नि मसु दे।
पानी पर्यो, खाँदा खाँदा पानी परेर बिजोग। एकजना यहाँ खाँदैछ। ल शिवहरू त्यहाँ हुन्छ। राम्रोसँग छोप्नु न भाइ। अब पिठो पिठो। यस्तो चिसोमा नि चिसो खाइराखेको छ। ल अब भाँडो मिलाउनु।
म पनि झोलामा हाल्छ लौ।
के हो गाटो बुनेको जोगीको छाता जस्तै उडेको।
हावाले बिगारिदियो क्या अघि त। हातमा बिग्रियो। जाऊँ गाइस, यो बाटो कता हो?
ल साथीहरू, हामी चाहिँ रोडबाट निस्किसक्यो। अघि एकछिन कस्तो पानी पऱ्यो भाइ?
एकछिन मात्रै पर्यो वा।
रिस उठ्ने, एकछिन खाना खाने बेलामा कस्तो पानी परेको, सकिन सकिन लागेको बेलामा पानी परेको नि यहाँ होइन। तर रमाइलो चाहिँ एकदम रमाइलो भयो, अलिकति डिस्टर्ब गर्यो पानी परेर। अनि अहिले हामी चाहिँ फेरि बाटोमा ठ्याक्क निस्केको, पानी चाहिँ फेरि उब्रियो। भारी त अहिले डोको चाहिँ शिवले बोक्नु भएको छ, म चाहिँ यतिकै। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा, र यसरी नै सबैजनाले माया गरिदिनु होला। र यति भन्दै नेक्स्ट टाइम नेक्स्ट भ्लग ल्याएर हजुरको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ ओके, बाई।